Hello everyone, it's me Segera. Welcome back to my YouTube channel. म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ हामी बारीमा आइसकेको छौँ। अनि बारीमा यो ल है साथीहरू, हामीले चाहिँ अब बारीमा मक्की छर्ने बेला पनि भयो नि त। अनि त्यही भएर हामी चाहिँ बारीमा झस्याङ मस्याङ पोल्नुले बिजी व्यस्त छौँ। यतातिर चाहिँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मल छर्ने क्रम पनि जारी छ, किनभने हामीले भोलितिर चाहिँ मकै छर्नु पर्ने हुन्छ। अनि त्यही भएर अझै हामीले चाहिँ बारीमा मल सल छरेर सबै कम्प्लिट गरिसकेको छौँ, हेर्न सक्नुहुन्छ।
भन्नुहुन्छ ल।
अनि त्यसपछि यस्तो छ।
लास्टै खाँदैछ नि ज्यादा लास्टै। आज थोरै नै हुन्छ। मरे आफै मर्छ नि कालेसँग होइन, लडे आफै लड्छ नि त्यहाँ आफूले हेर्नु न।
यहाँ चाहिँ भुराभुरी पनि स्कुलदेखि आइसकेको अवस्था।
ओहो आगो ताप, ओइ आगो ताप लामो जस्तो।
सलाम हान्न खाऊ मलाई। फनकै फनकै हौ फनकै। फेरि एकचोटि हान। लु जा। गुड मर्निङ साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग। अनि आज चाहिँ हामी बारीमा जानको लागि तयारी गर्दैछौँ बिउहरू, किनभने आज चाहिँ 12 बजिसक्न आँटेको छ अनि हामीलाई चाहिँ ढिलो भइसकेको छ। अब चाहिँ हामी आज बारीतर्फ लागौँ है त गाइज। ल है साथीहरू, अब चाहिँ हामी बिउ रेडी गर्दैछौँ।
के भन्छ यो रेडी गर्दैछु कति भयो।
बोरा बोकेर हिँड्नु।
भनेको नि त्यही हो।
भरे त अहिले
खै अब
त्यो खरबुजाको बिउहरू पनि लाने। खरबुजा मात्रै लाने, फर्सी होस् मेरो मात्रै जान्छु त्यहाँ।
फर्सी नि लगाइदिउँ हौ। होइन नि, मुन्टा खानुपर्छ, गट्टा खानुपर्छ।
गट्टा त फल्दैन हाम्रो।
हाम्रोमा गट्टा साह्रो फल्छ नि।
उयो के पो तोरी छर्दा मरिहाल्छ नि त।
के हो?
हलुड
त्यो
छैन छान्नु एकै ठाउँ यसो नगर न भनेको मैले अस्तिदेखि पो त।
खोर्स
खै कता कता परो परो हो।
अलिक बसेर खिच्न।
यो चाहिँ यस्तो झ्याउरो
माछा फुटाएकै छैन, नराम्रो मात्रै थियो र
त्यही र त, यो झ्याउरो
राम्रोहरू फुटाएकै छैन। अब त्यो रोप्ने ठाउँै ठिक पारेको छैन, फर्सी फल्ने ठाउँ।
त्यही र त।
फर्सी चाहिँ कहाँ रोप्ने हो र?
यो त अचार मात्रै हो,
सुर्काको छेउमा
ए यसो चाहिँ त डिल डिलमा लगाइदिनु पर्छ हौ।
मुसाले गर्दा फल्नु पाउँदैन,
मुसाले लडेको पनि सबै खाइदिन्छ।
गट्टा पनि खानु पाइँदैन।
अनि हाम्रो घरभित्रदेखि देखिने ब्याकग्राउन्ड
परेको त होस्,
मिठो खालको भनेर नदिइरहेको।
त्यो होस्, त्यो पछि के गरिन्छ गरिन्छ, त्यहाँ मरिहाल्छ फर्सी।
यस्तो घाम लागिरहेछ।
आँखामा निदरी निदरी निदरीमा ढल्कन।
यो त
फुल दामी फुलेको छ त यहाँ त।
छानिराख्नु पर्ने काम नभएको त पछि हतार हुन्छ कि।
साथीहरू म चाहिँ बारीमा पनि आइसकेँ, किनभने म चाहिँ अगाडि आएको भने यहाँनिर अब गोरुहरू छेक्नुपर्छ मैले चाहिँ, अनि त्यही भएर गोरु छेक्नुको लागि आइसकेको छु। चाहिँ हार्नु आँटेको हबै ह।
है
ल है साथीहरू, हामी चाहिँ फर्सी खरबुजा रोप्ने क्रममा छौँ। यहाँ दाजु चाहिँ मकै छर्दैछ, देख्न सक्नुहुन्छ साथीहरू।
हेर्नुहोस् साथीहरू भन्नु, खरबुजा भन्नु। अँ हाँसेर नराम्रो देखिएला।
आहा, कस्तो राम्रो मौसम निस्किँदो रहेछ।
VI।
साथीहरू, अब चाहिँ हाम्रो चाहिँ खाजा पनि आइसकेछ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी खान्छौँ।
अलिक कम भएछ नि।
अब मैले त एक दिउरे मात्रै भुजा हालेँ, भरे थोरै पो भयो।
लु।
भयो भयो।
मासु कति छ यहाँ हेरेर हालेछ यो चम्चा।
अनि अघि पुरी पठायो अनि
खै त भयो भयो भयो।
अझै लु खानु।
कस्तो छ हौ? पिरो धेर छैन।
किन बगेर मलाई मात्रै ए
मेरो चटपटो खाजा।
अब चाहिँ म नि खानु पर्यो, थुक बिलिसक्यो। अब चाहिँ यसरी चाहिँ हुँदैन है साथीहरू। अब चाहिँ हामीले चाहिँ सनक्कै मकै छरेर पनि सक्यौँ, हेर्न सक्नुहुन्छ। अहिलेको अवस्था चाहिँ यस्तो छ। लगभग अब चाहिँ रात पनि पर्नु आँट्यो। आजलाई चाहिँ यति नै। Bye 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 bye.